जय मसीह है एल्डर बा।
जय मसी, जय मसी। जाउँ त अब।
जाऊ, एल्डर बा अगाडि, म पछाडि।
ल।
भोकाहरू आत्मीय भोजनका लागि आऊ। सफलताको जीवन जिउन कठिन हुन्छ, सङ्घर्षको यात्रा एक दिन सफल बन्छ।
भगवानको भक्ति उपासना कला सङ्गीतबाट पनि गरिन्छ, तर इसाई धर्मावलम्बीहरूले भने यसलाई धर्मान्तरणको माध्यम बनाइरहेका छन्। उनीहरूको उद्देश्य नै भजन कीर्तनबाटै येशूको महिमा र स्तुति भन्दा पनि धर्मको प्रचार प्रसार गरी फरक धर्म मान्नेहरूलाई प्रभावित र आकर्षित गराउनु हो। सोही कारण चर्चित व्यक्ति, सेलिब्रेटी र हिन्दू धर्म मान्ने कलाकारहरूलाई समेत इसाईहरूले आफ्ना भजन कीर्तन गीत सङ्गीतमा प्रयोग गर्ने गरेका छन्।
बेला छँदै आऊ बोलको गीतमा सुरवीर र रामचन्द्र क्रिस्चियन धर्म प्रचारकको भूमिकामा अभिनय गरेका छन्। सामाजिक सञ्जालमा यतिबेला आलोचना र गालीगलौज भइरहेको छ।
होइन, यी कलाकारहरू के भा कतै पैसाको लोभमा परेर तपाईहरूले पनि हिन्दू धर्म बेचिदिनु भयो कि क्या हो?
नेपालका कतिपय व्यक्तिहरूले भन्ने गर्छन्, स्कुल पढे मास्टर बन्छ, बाहुन बिग्रिए पास्टर बन्छ। आज यस्तै मानसिकता भएका व्यक्तिहरूको कारणले गर्दा अग्रज कलाकार दारीबा र गोक्तेकाजी विवादमा तानिएका छन्। राष्ट्रिय कलाकार सुरेन्द्र पण्डित, जसलाई दारीबा भनेर चिनिन्छ, र रामचन्द्र अधिकारी, जसलाई गोक्तेकाजी भनेर चिनिन्छ, यी दुईजनाले भर्खरै मात्र एक गोस्पल म्युजिक भिडियोमा अभिनय गरेका थिए। यही अभिनय गरेको कारणले गर्दा आज सामाजिक सञ्जालमा आलोचना भइरहेको छ, गालीगलौज भइरहेको छ। हुन त यस्तो आलोचना र गालीगलौज कुनै नौलो कुरो होइन, किनभने केही समय अगाडि राजनेता सुदन किराँतीज्यूले पनि इसाईहरूलाई भेटेको त खैनी माडेको जस्तो मार्छ, इसाईहरूलाई मान्दिन भन्नु चाहिँ संविधानलाई मान्दिन भन्नु हो, संविधानलाई मान्दिन भन्नु चाहिँ देशद्रोही हो भनेपछि उहाँ पनि विवादमा तानिएका थिए। त्यसरी नै वरिष्ठ पत्रकार ऋषि धमलज्यूले पनि सबै धर्मको सम्मान गर्नुपर्छ, मैले के धर्म मान्नुपर्छ, मैले आफ्नै विवेक प्रयोग गर्न सक्छौँ र सबै धर्मको सम्मान गर्नुपर्छ। यो समाजमा, यो देशमा इसाईहरूको पनि समस्या छ, यो समस्यालाई हामी प्राइम टाइम टेलिभिजन मार्फत ब्रोडकास्ट गर्नेछौँ र दुनियाँलाई देखाउनेछौँ भनेपछि उहाँ पनि विवादमा तानिएको थियो। यसरी नै कुनै एक हिन्दूमा आस्था राख्ने व्यक्तिले इसाईहरूको बारेमा कुनै पोजिटिभ कुरा गरे कि त ऊ विवादमा तानिन्छ, ऊ विवादमा पर्छ र विवादको शिकार हुन्छ। किन यस्तो भइरहेको छ त? आज हामी यस विषय लिएर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्नु सक्नुहुन्छ। हस् त सुरु गरौँ।
घरमा को हुनुहुन्छ एल्डर बा? घरमा को हुनुहुन्छ एल्डर बा? ए जय मसीह है।
जय मसीह।
एल्डर बा कहाँ हुनुहुन्छ?
उहाँ सुसमाचारको लागि तयार हुँदै हुनुहुन्छ।
ए म पनि त्यसैको लागि त आएको।
बस्दै गर्नुहोस्।
ए हस् हस्, जय मसीह है एल्डर बा।
जय मसी, जय मसी। जाउँ त अब।
जाऊ, एल्डर बा अगाडि, म पछाडि।
ल।
भोकाहरू आत्मीय भोजनका लागि आऊ। सफलताको जीवन जिउन कठिन हुन्छ, सङ्घर्षको यात्रा एक दिन सफल बन्छ।
भगवानको भक्ति उपासना कला सङ्गीतबाट पनि गरिन्छ, तर इसाई धर्मावलम्बीहरूले भने यसलाई धर्मान्तरणको माध्यम बनाइरहेका छन्। उनीहरूको उद्देश्य नै भजन कीर्तनबाटै येशूको महिमा र स्तुति भन्दा पनि धर्मको प्रचार प्रसार गरी फरक धर्म मान्नेहरूलाई प्रभावित र आकर्षित गराउनु हो। सोही कारण चर्चित व्यक्ति, सेलिब्रेटी र हिन्दू धर्म मान्ने कलाकारहरूलाई समेत इसाईहरूले आफ्ना भजन कीर्तन गीत सङ्गीतमा प्रयोग गर्ने गरेका छन्।
भजन कीर्तनले त परमेश्वरको महिमा र आराधना मात्र हुन्छ, तर सुसमाचारले अरूको उद्धार हुन्छ, मानिसले पापदेखि मुक्ति पाउँछ। तपाईँको धर्ममा भजन कीर्तनसम्म मात्र सीमित होला, तर इसाईमा धेरै गतिविधिहरू छन्। दारीबा र गोक्तेकाजीले गरेको जुन कलाकार अभिनय छ त्यो एक एक हो, यसलाई सुसमाचार भन्छ र अङ्ग्रेजीमा भन्नुपर्दा गोस्पल सङ। गोस्पलको अर्थ हो सुसमाचार। सुसमाचारले प्रभु यीशु ख्रीष्टमा मुक्ति पाउने आशा बताउँछ।
हामी स्वार्थ हुनु हुँदैन। हामीले मुक्ति पाए भन्दामा म चुप लागेर परमेश्वरको प्रशंसा गरेर भजन कीर्तन गरेर मात्र बस्नु हुँदैन, त्यसमा परमेश्वर प्रसन्न हुनुहुन्न। तर हामीले अरूको पनि आत्मा बचाउनुपर्छ, सुसमाचार सुनाएर, गोस्पल सङ सुनाएर। यदि गोस्पल सङ सुनाएर कसैको महिमा हुन्छ, कसैको मुक्ति हुन्छ भने, कसैले मुक्ति पाउँछ भने त्यसमा परमेश्वर धेरै धेरै प्रसन्न हुनुहुन्छ। नेक्स्ट,
पछिल्ला समय यसको उदाहरण बनेका छन् मेरी भाषाका चर्चित कलाकार घोक्ते काजी र दारीबा। होइन, यी कलाकारहरू के भा व्यावसायिक र व्यक्तिगत लाभका लागि इसाई बन, चर्च आऊ भन्दै अभिनय गर्ने? हुन त बाहुन बिग्रिए पास्टर बन्छ भन्छन्, तपाईँहरू पनि त्यस्तै हो कि क्या हो? तपाईँहरूले स्वतन्त्रताको अभ्यास, धार्मिक सहिष्णुता र एकताको रूपमा यो अभिनय गर्नुभयो होला, तर यसले त तपाईँहरूप्रति विरोध र आक्षेप लागिरहेको छ नि।
दारीबा र गोक्तेकाजीको कुरा गर्दा यी दुई राष्ट्रिय अग्रज कलाकार हुन्। यी दुईजनाले गोस्पल सङमा अभिनय गरेका छन्। अभिनय गर्यो भन्दामा यी दुई इसाई भएका छैनन्। दारीबा र गोक्तेकाजीले कुनै नराम्रो काम गरेका छैनन्, न त यी दुईजनाले कुनै धर्मलाई ठेस पुर्याउने काम गरेका छन्। यी दुईजना त कलाकार हुन्। कलाकार त आज आउँछ, आफ्नो कलाकार देखाउँछ, अभिनय गर्छ, पैसा थाप्छ र भोलि टाप लाग्छ। जब कलाकारको यही नै काम हो भने हाम्रो किन टाउको दुखाइ? यस्तो प्रकारको ड्रामा त नेपालमा मात्र भइरहेको छ। यदि हामीले इन्डियाको कुरा गर्छौँ भने अमर अकबर एन्थोनी जुन चाहिँ इन्टरनेसनल फेमस मुभी थियो, जहाँ ऋषि कपुरले एक मुस्लिमको रोल गरेको छ भने अमिताभ बच्चनले एक इसाईको रोल गरेको छ, जबकि यी दुईजना व्यक्ति हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू हुन्। तर कसैले आलोचना गरेको थिएन, कसैले विवाद बढाएको थिएन र यी दुईजना विवादमा परेका थिए। तर नेपालमा चाहिँ किन यस्तो भइरहेको छ? दारीबा र गोक्तेकाजीले एउटा सानो अभिनय गर्दा चाहिँ किन विवादमा परेका छन्? किन विवादमा तानिरहेका छन् यी व्यक्तिहरूलाई? नेक्स्ट,
कतै पैसाको लोभमा परेर तपाईँहरूले पनि हिन्दू धर्म बेचिदिनु भयो कि क्या हो? यस्ता गम्भीर प्रश्न उठेका छन्, तत्काल जवाफ दिनुहुन्छ कि नै? अनि अर्को कुरा, इसाई धर्म मान्नेहरू कलाकार छैनन्, नत्र फरक धर्मका कलाकारहरू किन प्रयोग गर्नु पर्यो?
हो यही त हो भ्रमको कुरा। कुनै व्यक्तिले इसाईको बारेमा राम्रो कुरा गरे कि त धर्म बेचुवा, डलरे इत्यादि भन्छन्। अब दिन प्रतिदिन चाहिँ इसाई बने बापत पैसा पाउँछ भन्ने कुरा चाहिँ तपाईँहरू आफूले नै दिन प्रतिदिन भ्रम हो भनेर प्रमाणित गर्दै जानुहुँदैछ। ए बाबा, यदि दारीबाले आफ्नो धर्म बेचेको भए यो सबै कुरा गर्नु किन आवश्यकता थियो त?
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदोक्रमुपनिषदै गायन्ति यं सामगा।
दारीबाले आफ्नो कलाकारलाई एकतिर राखेको छ भने उहाँले आफ्नो धर्म र आस्था एकतिर राखेको छ। कलाकार र आस्थालाई उहाँले जोड्ने प्रयास गरेका छैनन् र यो भिडियोले पुरा पुरा प्रमाणित गर्छ। तर नेपालमा चाहिँ कुनै एक हिन्दू आस्था राख्ने व्यक्तिले इसाईको बारेमा केही राम्रो भने कि त, केही राम्रो गरे कि त किन गाली गुलस नै खनाउने? नेक्स्ट,
कला सङ्गीतसँगै सहयोगको नाममा, शिक्षा स्वास्थ्य रोजगारीको बहानामा, अनुदानको नाममा प्रलोभनमा पारेर धर्मान्तरण किन गराइँदैछ? यस्ता कैयौँ प्रश्न उब्जेका छन्, जवाफ कसले दिने?
कलाकार भनेको साझा सम्पत्ति हो। कलाकार न त इसाईको हो, कलाकार न त हिन्दूको हो, कलाकार न त कुनै मुस्लिमको हो, कलाकार न त कुनै अन्य धर्मको हो। कलाकार भनेको एक साझा सम्पत्ति हो। त्यसरी नै यो जुन चाहिँ गोस्पल सङ गरिएको छ यसलाई कुनै धर्मसित जोडिरहने आवश्यकता छैन।
सञ्जीव नेउपाने नाम गरेका एक सामाजिक सञ्जाल प्रयोगकर्ताले लेखेका छन्, सुरवीर पण्डित, रामचन्द्र अधिकारीजी, तपाईहरूबाट यो हदसम्मको गिरावटको अपेक्षा थिएन। मुखको कालो त डलरको स्याम्पूले पखाल्नुभयो होला, तर इज्जतको कालो बाँचुन्जेल रहने भयो।
दारीबा र गोक्ते काजीले पास्टर र एल्डरको अभिनय गरेको म्युजिक भिडियो यो सत्य घटनाद्वारा आधारित हो। पिक्चरले जो डिमान्ड गर्छ त्यो कलाकारले पुरा गर्नुपर्छ र यही नै कलाकारको एक धर्म हो र यसैको पैसा पनि पाउँछ। भनेपछि कलाकारलाई धर्मसित जोडिरहनु के आवश्यकता पर्यो त? न त यो म्युजिक भिडियोले कुनै धर्मलाई होच्याउने काम गरेको छ।
यस्तै अर्का प्रयोगकर्ता देवराज पुमाराई लेख्छन्, कलाकार हो भन्दैमा आफ्नै जन्मभूमि र धर्म संस्कृतिमाथि धावा बोल्ने काम त नगरेको भए हुन्थ्यो, तर के गर्नु, डलर बोलेपछि लोभ जागिहाल्यो।
यदि हामीले सानो रायाको दानालाई पनि आँखाको छेउमा ल्याएर हेर्छौँ भने त्यो एक धमिलो पहाड जस्तो देख्छ, तर नराम्रो दृश्य देख्छ। तर हामीले पहाडलाई नै टाढोबाट हामीले हेर्छौँ भने ठुलो ठुलो पहाडलाई सानो सानो देख्छ र त्यो एउटा सुन्दर दृश्य देख्छ। भन्नुको अर्थात् हाम्रो हेराइ राम्रो हुनुपर्छ, हाम्रो हेराइ टाढोदेखि हुनुपर्छ। जुन अहिले विवाद भइरहेको छ त्यो हिन्दूको समस्या होइन, तर अतिवादीको समस्या हो। इसाईमा पनि अतिवादी छ भने त्यहाँ समस्या हुन्छ, हिन्दूमा पनि अतिवादी छ भने त्यहाँ समस्या हुन्छ, मुस्लिममा पनि अतिवादी छ भने त्यहाँ समस्या हुन्छ। जुन अहिले म्युजिक भिडियोको आलोचना भइरहेको छ त्यो हिन्दूको समस्या होइन, तर अतिवादीको समस्या हो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।